सबै सम्पूर्ण खेलाडी साथीहरू, रेफ्री महानुभावहरू, अतिथि महानुभावहरू, विशेष अतिथि महानुभावहरू, प्रमुख अतिथिज्यू, क्लबको अध्यक्ष सबैलाई म धेरै धेरै धन्यवाद ज्ञापन चाहन्छु। यथास्थानमा लाइनमा साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। खेलको ग्राउन्डभित्र खेल म्यानेजर र यस्ता खेलाडीहरू बाहेक अरू कोही पनि सदस्य साथीहरूले यो खेललाई डिस्टर्ब भिड नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्य कुनै समय समस्या आएमा अथवा बत्ती गएमा जसको नम्बर लिड गर्छ हामी उसलाई नै विजय घोषणा गर्नेछौँ। आजको मेन रेफ्री हुनुहुन्छ मानबहादुर गुरुङ, सहायक रेफ्री हुनुहुन्छ राजकुमार गुरुङ। लाइन्सम्यानमा बायाँतर्फ थमबहादुर गुरुङ र दायाँतर्फ फिरोज गुरुङ हुनुहुन्छ। यथाशीघ्र खेल सञ्चालन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ आउने बित्तिकै म छोडिदिन्छु है त। इमान्दार नि।
फाइनल खेल सुरु हुन गइरहेको छ। खेलाडीहरूको हौसलाको लागि सबै दर्शक महानुभावलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। र मलाई लाग्छ हङकङको भलिबल खेलको इतिहासमा यो खेल आजसम्मकै सर्वाधिक रोमाञ्चक खेल हुनेछ र हामी दर्शक पनि यो पालिको दर्शक सम्भवतः हङकङको भलिबल खेलको इतिहासमा हामी सबैभन्दा बढी दर्शकहरू देखिरहेका छौँ र यो खेललाई हामी अत्यन्तै अनुशासित तरिकाले सञ्चालन गर्न गइरहेका छौँ। सबै दर्शक महानुभावहरूले यस खेललाई साथ दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहेको छ पर्वत क्लबको सुनिल श्रेष्ठको अत्यन्तै राम्रो प्रहार। यो प्रहार साथै घान्द्रुक खाता खोल्न सफल भएको छ। घान्द्रुक 1, पर्वत क्लब 0। उत्तम थापाको पनि अत्यन्तै राम्रो प्रहार, पर्वत क्लब पनि खाता खोल्न सफल भएको छ। दुवैको पोइन्ट 1 बराबर। घान्द्रुक 2, पर्वत 1। सञ्जय अर्यालको अत्यन्तै आकर्षक प्रहार, यो प्रहारको साथै पर्वत क्लब पुनः 1 नम्बर थप्न सफल भएको छ। 2। अत्यन्तै राम्रो ब्लक। सञ्जय श्याम अर्यालको अत्यन्तै उत्कृष्ट प्रहार। 6-8 नम्बर रहेको छ 6-8। 7-8 पर्वत 7।
अहिलेसम्मकै उत्कृष्टमा भइरहेको छ। उत्कृष्ट प्रहार आउट भएको छ। 9-9, 9 बराबर। सर्वोत्कृष्ट खेल पर्वत भर्सेस घान्द्रुकको बिचमा भइरहेको छ। 10-10, Parbat 11, Ghandruk 10, 11-10, 12-10, Parbat 12, Ghandruk 10। Bimala Gurung Madiyo club Bimala Parbat, Gautam Gurung Artha Dandakharka, Suresh Gurung Panchase, Yuvraj Gurung Panchase, Manoj Shrestha Haisal Shop and Mandip International Trading Company Limited, Dipesh Shrestha, Manoj Shrestha, Security Group Jordan Guides, Bishnu Gurung Panchase, Manoj Gurung Artha Dandakharka, Firoz Kumar Gurung Durlung, Bikram Thapa Paikhola, Indra Pun Deopur Deurali, Ramesh Pun Pun club, Chambad Gurung Paikhola, Surendra Gurung Deopur Deurali, Kumar Gurung Laxmipot, Hira Gurung Artha Dandakharka, Ram Bajung, Pavitra Gurung Lamjung, Khusman Khalte, Tirthabahadur Gurung Paikhola, Uday Gurung Deopur Deurali, Pritam Gurung Tulung लगायतका महानुभावहरूले आजको खेललाई सहयोग गर्न सम्पन्न गर्न अत्यन्तै राम्रो प्रयास तर आउट भएको छ। 11-12। Paikhola, Nim Gurung Paikhola, Adhiraj Gurung Dharan, Yogneshwar Magar Andikhola sport club, piano Hong Kong, Shrimati Rita Gurung, Sanjay Gurung Charbhanjyang, Tek Gurung Charbhanjyang लगायतका महानुभावहरूले आजको खेल सम्पन्न गर्न हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई पर्वत क्लब हङकङ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ। अहिलेको नम्बर स्कोर रहेको छ 18-17, घान्द्रुक 19 बराबर, 20-19,
तर उताबाट कटेर आयो भने यतै ल्याउँछ।
21-22। अहिलेको नम्बर स्कोर रहेको छ पर्वतको 1।
22। 25-22। यो फाइनल खेलको पहिलो सेट घान्द्रुकले जित्न सफल भएको छ। पर्वत क्लबलाई सफल बनाउन सहयोगी हातहरू हुनुहुन्छ बलप्रसाद गुरुङ पैखोला, समाज जिग्नेट कम्पनी, कर्णबहादुर गुरुङ 85, श्रीमती बिमला गुरुङ, गौतम गुरुङ आर्था टाढखर्का, सुरेश गुरुङ 85, युवराज गुरुङ 85, पदम कुमारी गुरुङ नमोबुद्ध आमा समूह लगायतका महानुभावहरूले आजको कार्यक्रम सफल बनाउन हामीलाई धेरै रूपमा सहयोग गर्नुभएको थियो। सहयोगी हातहरूलाई पर्वत क्लब हङकङ धेरै धेरै धन्यवाद ज्ञापन। घान्द्रुक 1, पर्वत 0। घान्द्रुकको 2, पर्वतको 0, 2-0। सञ्जय अर्यालको उत्कृष्ट स्पाइक 1-3, 3-5।
7-4.
5 नम्बर सपोर्टै दिएन क्या, एउटै बल मारेको छैन नि राम्रो। के पो भन्छ हौ, होइन
5-8, 5-8. Ganga गुरुङको उत्कृष्ट प्रहार।
पानी खानको लागि नि त्यो कपमा
10-5, 6-10। दर्शक महानुभावहरू धैर्य धारण गरेर बस्दिनु होला। हामीले म्यानेजमेन्टसँग कुरा गरिसकेका छौँ। 11 बजेसम्म लाइट दिने बाचा गरेको छ उनीहरूले। खेलाडी साथीहरू, दर्शक महानुभावहरू, यथास्थानमा सौहार्दपूर्ण वातावरणमा शान्त तरिकाले बस्दिनु होला। हामीले म्यानेजमेन्टसँग कुरा गरिसकेका छौँ। उहाँहरूले 11 बजीसम्म लाइट दिन हामीलाई वचन दिनुभएको छ।
म बुझ्छु नि भाइ यार, त्यति पनि त्यत्रो महसलाई मैले कसरी सम्झाउनु पर्छ? स्पष्ट कुरा हुनु पर्यो। 10 बजे बत्ती गएपछि होइन हामी मान्छौँ, 10 बजे बत्ती जाने भएपछि बिचमा कराएको होइन भाइ।
दर्शक महानुभावहरू, खेलाडी साथीहरू, एकछिन धैर्य धारण गरेर बस्दिनु होला। अन्तिम प्रयाससम्म, अन्तिम समय भएसम्म हामी प्रयास गर्नेछौँ खेल सम्पन्न गर्न।
यहाँ 12वटा टिम छ, 12वटा टिमकोलाई बोलाउने सबैले थाहा छ। एउटा कुरा सुन्नु,
यहाँको जानकारीको लागि हामीले पहिलो पनि म्यानेजरसँग कुरा गरिसकेका थियौँ र उनीहरूले लाइट दिने 2 घन्टा हामीले एकछिन गरेको थियौँ। खेलको अन्तिम अवस्थासम्म अब
होइन नबोल्नु, यता सुन्नु भाइ, म मात्रै बोल्छु। त्यसो भए
दर्शक महानुभावहरू, खेलाडी साथीहरू, एकछिन धैर्य धारण गरेर बस्दिनु होला। अन्तिम प्रयाससम्म, अन्तिम समय भएसम्म हामी प्रयास गर्नेछौँ खेल सम्पन्न गर्न।
यहाँ 12वटा टिम छ, 12वटा टिमकोलाई बोलाउने सबैले थाहा छ। एउटा कुरा सुन्नु, होइन नबोल्नु, यता सुन्नु भाइ, म मात्रै बोल्छु।
यहाँको जानकारीको लागि हामीले पहिलो पनि म्यानेजरसँग कुरा गरिसकेका थियौँ र उनीहरूले लाइट दिने 2 घन्टा हामीले एकछिन गरेको थियौँ। खेलको अन्तिम अवस्थासम्म।
त्यसो भए
भोलि फाइनल।
होइन, आयोजकसँग डिस्कस गर्ने पक्षमा त्यसलाई बोल्न हामी पाइँदैन। किनभने घटना त यस्तो घट्यो नि, त्यत्रो आम दर्शकले यस्तो रोमाञ्चित गेम हेरिरहेछ, सधैँ 11 बजी जान्छु, आज किन 10 बजे गयो भने सब चकित छ। उनीहरूलाई नि त पाला बेसी गर्नु पर्यो नि त माथि।
अनुरोध गर्दछु। दर्शक महानुभावहरूलाई हामी अत्यन्तै क्षमा चाहन्छौँ, हामीले लाइट फिर्ता गर्न सकेनौँ। यो पोल अब उखाड्ने काम।
गेम त
दर्शक महानुभावहरूलाई आजको खेल यतिकैमा समापन भएको घोषणा गर्दछौँ। पुरस्कार वितरणको लागि सबै महानुभावहरू रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको लाइट नआउने म्यानेजमेन्टको मान्छेबाट हामीलाई खबर आएको छ। त्यहाँ म्यानेजमेन्टको मान्छेबाट हामीलाई अब लाइट नआउने कुरा जानकारी आइसकेको छ। तथापि हामीले उसलाई पहिले नै रिक्वेस्ट गरेर उसले एक घन्टा लाइट दिने बाचा गरे तापनि अन्तिम अवस्थामा कारण हामीलाई थाहा भएन, उसले लाइट नदिने अहिले भर्खर घोषणा गरेको छ। यसको लागि सबै दर्शक महानुभावहरूप्रति पर्वत क्लब क्षमा याचना चाहन्छ। घान्द्रुक क्लबको टिम क्याप्टेन र पर्वतको टिम क्याप्टेन रेफ्री आदरणीय दाईहरूसँग गएर भेटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शक महानुभावहरूलाई अत्यन्तै क्षमा याचना साथ आजको खेल यहीँ समापन भएको र पुरस्कार वितरण कार्यक्रम अब रहने म जानकारी दिन चाहन्छु।